अर्थसरोकार.com प्रस्तुत गर्दछ आर्थिक ग्रहफल।
माघको 9 गतेपछिको समय सेयर बजारको लागि चाहिँ एउटा शुभ समय मैले भन्छु। कुनै पनि सङ्कल्प र निष्ठापूर्वक गरिएको व्रत छ भने त्यसबाट चाहिँ अवश्यमेव फल प्राप्ति गर्न सक्नुहुन्छ। सगोत्रीमा विवाह गर्नु वर्जित मानिएको छ। यो महिनामा जे गर्नुहुन्छ त्यो अक्षय फल प्राप्ति हुन्छ भनेको त्यसको इन्टु 2 भनेको तपाईँले जति गर्नुहुन्छ त्यसको 2 गुणा 4 गुणा तपाईँले फल प्राप्ति हुन्छ। छोरा मान्छे भन्दा हरेक कुरामा चाहिँ छोरी मान्छेहरू अब्बल छन् र सबै कुराहरूमा चाहिँ छोरी मान्छेहरूले छोरा मान्छेभन्दा डबल गर्न सक्छन्। जुन कुराहरू हामीले सम्झेर कल्पना गरेर सुत्छौँ त्यो कुराहरू हामीलाई स्वप्नमा देखिन्छ। लामो यात्रा गर्दै हुनुहुन्छ, तपाईँले साइत हेर्ने फुर्सद छैन अथवा तपाईँलाई साइत हेरेर पनि तपाईँले त्यो अनुसारको मिलाउन सक्नुहुन्न भने शुभ साइत गर्ने, जस्तो दही खाएर शुभ साइत गर्न सक्नुहुन्छ।
यो स्वस्थानीको व्रत बस्दा चाहिँ साँच्चीकै हामीले चिताएको कुरा पुरा हुन्छ त? स्वागत छ गुरुजी।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरले भने जस्तै अहिले चाहिँ यो एक्सिडेन्टका केसहरू, हृदयघातका केसहरू चाहिँ धेरै नै बढिरहेको छ गुरु। त्यस्तै चाहिँ एकजना दर्शकले प्रश्न गर्नुभएको छ, यस्तो योग चाहिँ मेरो पनि छ कि भनेर चाहिँ कसरी थाहा पाउने, एक्सिडेन्टको योग अथवा बिरामी हुने योग चाहिँ मेरो पनि छ कि भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्नुभएको छ।
रोगहरू के के छन् अथवा तपाईँको हृदयघात हुनेवाला छ अथवा ब्लड प्रेसर हुनेवाला छ हैन, के रोग तपाईँलाई लाग्छ र तपाईँको मृत्युको माध्यम के हो? जस्तो हरेक व्यक्तिहरू चाहिँ छुट्टा छुट्टै मृत्युको माध्यमहरू हुनसक्छ। कोही पानीमा डुबेर मरिरहेको हुन्छन्, कोही जलेर मरिरहेको हुन्छन् हैन, कोही तपाईँको एक्सिडेन्टमा परेर मरिरहेको हुन्छन्, कोही बस्दा बस्दै हृदयघात भएर मरिरहेको हुन्छन्। जस्तो कि हाम्रो प्रारब्ध कर्म अनुसार चाहिँ तपाईँको पूर्व जन्मको कर्म अनुसार चाहिँ यो जन्मको मृत्यु कस्तो छ अथवा रोग के लाग्छ भन्ने कुरा चाहिँ हाम्रो कुण्डलीको द्वादश भाव मध्ये छैटौँ भावबाट रोग, ऋण, रिपु सबै कुराहरू हेरिन्छ हैन। पहिलो कुरो त तपाईँको छैटौँ भाव हेर्नु पर्यो र मान्छेलाई चाहिँ प्रेसर अथवा तपाईँको प्रेसरले हृदयघातले मान्छेको मृत्यु हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विशेष गरेर तपाईँको मङ्गल र सूर्यले चाहिँ विशेष रोल गरेको हुन्छ। आत्मकारक ग्रह सूर्य हो हैन, र तपाईँको पराक्रमको मालिक चाहिँ तपाईँको के हो, मङ्गल हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको हृदयघात म्याक्सिमम हुने मान्छेहरूको सूर्य पीडित भएको अवस्था हुनसक्छ। सूर्यसँग राहुको युति हुनु, सूर्यलाई तपाईँको शनिको दृष्टि हुनु अथवा सूर्य र शनिको युतिसँगै हुनु, सूर्य शत्रु हुनु, कमजोर हुनु कुण्डलीमा यो हृदयघातको सिम्टम हो यो। त्यस कारणले तपाईँको सूर्य कमजोर छ कि छैन, जेठ कार्तिक माघ फाल्गुन यी 4 महिनामा जन्मिने व्यक्तिको अटोमेटिक सूर्य कमजोर हुन्छ, शत्रु र तपाईँको निचो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि अब यो 4 महिनामा तपाईँ जन्मिनु भएको छ, त्यसैमा राहुको युति छ, शनिको युति छ भने त्यस्तो व्यक्तिहरू चाहिँ हृदयघात हुन सक्ने सम्भावना अन्य वर्ष मनुष्यको तुलनामा चाहिँ 95% उनीहरूमा बढी हुन्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूले चाहिँ विशेष सावधानी रहनुपर्छ र हामीले जबसम्म कुण्डली हेर्दैनौँ तबसम्म उसको रोग, उसको मृत्यु चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। यदि कुण्डली हेर्न सकियो भने उसको घरमा हुन्छ मृत्यु अथवा बाहिर हुन्छ, एक्सिडेन्ट हुन्छ, के हुन्छ, उसको अल्पायु छ, पूर्ण आयु छ, सम्पूर्ण कुराहरू हेर्न मिल्छ।
हजुर गुरु, यो गोत्रीय विवाह चाहिँ गर्नुहुन्छ कि हुँदैन भनेर एकजना दर्शकले प्रश्न गर्नुभएको छ। कसै कसैले चाहिँ यो सगोत्रीय विवाह गर्दा पनि केही फरक पर्दैन भन्नुहुन्छ, कसैले चाहिँ विवाह नगर्नु भन्नुहुन्छ नि, यसको के छ यो बताइदिनु न।
विशेष गरेर सगोत्री विवाह गर्नु चाहिँ वर्जित मानिएको छ सनातन हिन्दू धर्ममा। किन भन्दाखेरि गोत्र भनेको ऋषिहरू, जस्तो भारद्वाज ऋषि भए हैन, अत्रि भए, कौशिक भए हैन, गौतम भए, यी ऋषिहरूका विभिन्न ऋषिहरूका सन्तान हौँ हामी। जस्तो सपोज मानौँ एउटै तपाईँको र मेरो गोत्र छ भने हामी एउटै ऋषिको सन्तान हौँ हैन। एउटै ऋषिको सन्तानमा चाहिँ हामीले विवाह गर्दाखेरि चाहिँ विशेष गरेर हो क्षणिक समयका लागि तपाईँ सगोत्रीमा विवाह गर्दाखेरि पनि तपाईँको प्रगति भइरह होला, बालबच्चाहरू होलान्, सम्पूर्ण कुराहरू राम्रो होलान् हैन। यद्यपि भए तापनि यो सगोत्रीमा विवाह गर्दाखेरि सगोत्रीमा चाहिँ सकेसम्म जिन एउटै हुन्छ। त्यसले गर्दाखेरि बच्चामा, सम्बन्धमा, भोलिको दिनमा स्वास्थ्यमा हैन, हरेक क्षेत्रमा चाहिँ यसले समस्या गराउने भएको हुनाले हाम्रो धार्मिक हिसाबले हेर्ने हो भने चाहिँ सगोत्रीमा विवाह गर्नु वर्जित मानिएको छ। नियम विपरीत तपाईँले गएर विवाह गर्नेलाई चाहिँ हामी केही भन्न सक्दैनौँ, तर सकेसम्म चाहिँ सगोत्रमा विवाह चाहिँ नगर्नु होला।
हजुरले केही समय अगाडि भन्नुभएको थियो माघपछि चाहिँ सेयर बजारमा केही राम्रो समय आउँछ भनेर।
अब चाहिँ सेयर बजार के हुन्छ भनेर दर्शकले प्रश्न गर्नुभएको छ।
पक्कै पनि अब सेयर बजार अझै पनि भन्दा पनि माघको 9 गतेसम्म चाहिँ कुर्नै पर्ने जस्तो देखिएको छ। माघको 9 गतेसम्मको समय भनेको अलिकति फ्लक्चुएसन हुनसक्छ, कुनै दिन बढ्ने कुनै दिन घट्ने, तर माघको 9 गतेपछिको समय सेयर बजारको लागि चाहिँ एउटा शुभ समय मैले भन्छु। किन भन्दाखेरि यतिखेर गोचरीय हिसाबमा हेर्ने हो भने माघको 9 गते पश्चात 10 गते तपाईँको बुध ग्रह मकर राशिमा प्रवेश गर्नेछन्। बुध र सूर्यको त्यहाँ युति हुनेछ। त्यसले गर्दाखेरि तपाईँको फाइनेन्सियली सेक्टर अथवा तपाईँको आर्थिक क्षेत्र चाहिँ एकदमै उजागर भएर जानेछ। केही परिवर्तनहरू हामीले देख्न पाउनेछौँ र यो चाहिँ तपाईँको लगभग तपाईँको फाल्गुनसम्मको समय अवधिभर, माघको 9 गतेपछि फाल्गुनसम्मको समय अवधिभर चाहिँ सेयर बजारमा एकदमै राम्रो सङ्केत हामीले देख्न पाउँछौँ।
हजुर, श्री स्वस्थानी व्रत कथा पनि यही असोज 29 गतेबाट सुरु हुँदैछ, यसको महत्त्वको बारेमा बताइदिनु न।
स्वस्थानी, अब हामी नामबाट जाउँ हैन, स्व भनेको आफ्नो, स्थानी भनेको स्थान, आफ्नो स्थान भनेर भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर स्वस्थानी व्रत कथा चाहिँ तपाईँको हाम्रो पौष शुक्ल पक्षको प्रतिपदादेखि माघ शुक्ल पक्षको प्रतिपदा एक महिनाको समय अवधिभर हामीले स्वस्थानीको व्रत बस्ने, महात्म्यहरू सुन्ने, त्यस्तै गरेर तपाईँको उपवासहरू गर्ने, यो धार्मिक हिसाबले चाहिँ स्व भनेको हाम्रो आफ्नो ठाउँको भनेको तपाईँको स्वस्थानी त तपाईँको छिमेकी राष्ट्र भारतमा अन्य तपाईँको धर्मावलम्बी भएको ठाउँमा चाहिँ मान्दैनन्, यो नितान्त हाम्रो नेपालमा मात्रै भएको हुनाले स्वस्थानी यहीँको क्षेत्रको चाहिँ वर्णन गरिएको छ। र यसमा चाहिँ विशेष गरेर तपाईँको विष्णुको नाभिबाट जब ब्रह्माजीको उत्पत्ति भयो, उत्पत्ति भएपछि चाहिँ मधुकैटभ गरेको राक्षससँगको युद्ध र सृष्टि प्रारम्भ गर्दाखेरिको कालको यसमा कुरा गरिएको छ, मृगस्थलीको कुरा गरिएको छ, शाली नदीको कुराहरू गरिएको छ। त्यसकारणले यो स्वस्थानी भनेको के हो त भन्दाखेरि स्व भनेको आफ्नो, स्थानी भनेको आफ्नो स्थानको बारेमा, हाम्रो आफ्नो स्थानको बारेमा र सबैजनाको हितका लागि चाहिँ यो मनाइने एउटा धार्मिक पर्व हो।
हजुर गुरु, यो स्वस्थानीकै प्रसङ्ग आउँदा स्वस्थानी व्रत कथामा चाहिँ 70 वर्षका श्रीमान र 7 वर्षकी गोमाको विवाह भएको पनि प्रसङ्ग छ। अहिले पनि पहिला जतिको त छैन होला यो यति धेरै एज ग्याप राखेर विवाह गर्ने चलन, तर पनि कतिपय ठाउँमा चाहिँ धेरै एज ग्याप राखेर पनि विवाह भइरहेको हुन्छ। यसमा चाहिँ कति एज ग्याप हुनु चाहिँ विवाहका लागि उत्तम हो र यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा त म के भन्छु भने 70 वर्षको वृद्धसँग 7 वर्षको कन्याको चाहिँ विवाह भएको प्रसङ्ग त्यसमा हामीले सुन्न सक्छौँ। यद्यपि यो नै हो भनेर अथवा यो नै फलो गर्नु, यो नै मान्नु, यो नै हुनुपर्छ भनेर कथामा कहिले पनि वर्णन गरिएको छैन, हैन। र विशेष गरेर चाहिँ यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि यो तपाईँको बाल विवाह यानि कि तपाईँको अनमेल अथवा मिलन नभएको विवाह, हैन, र यो वृद्ध विवाह पनि म भन्न रुचाउँछु। र यो चाहिँ नहोस् र योबाट चाहिँ हामीले के पाठ सिक्नुपर्छ अथवा योबाट चाहिँ हामीले के सिक्यौँ हाम्रो देशमा अथवा हाम्रो राष्ट्रमा पनि के भयो त भन्दाखेरि सकेसम्म बाल विवाह गर्नु हुँदैन, वृद्ध विवाह गर्नु हुँदैन, अनमेल भनेको मिलन नै नहुने किसिमको चाहिँ विवाह गर्नु हुँदैन भनेर जुन किसिमको नियम कानुनहरू बनेका छन् यो यसैको चाहिँ उपज हो जस्तो मलाई लाग्छ र यो राम्रो पक्ष पनि हो। र एज ग्यापको विषयमा हेर्नु पर्दाखेरि जस्तो कस्तो हुन्छ त भनेर भन्नुहुन्छ भने यो एज ग्याप किन गरियो अथवा एज ग्याप गर्नु राम्रो हो होइन भनेर भन्नु पर्दाखेरि यो एज ग्याप चाहिँ हुनु जरुरी छ। जस्तो सन्तान उत्पत्ति गर्नका लागि पनि छोरी मान्छेको लागि चाहिँ मेडिकलको हिसाबले हेर्ने हो भने 30-32 वर्षभन्दा पछाडि भयो भने चाहिँ एउटा सन्तान भइसकेपछि पछि फेरि सन्तान हुनलाई चाहिँ कुनै बाधा व्यवधान छैन। यदि तपाईँको एउटा पनि सन्तान भएको छैन र एज तपाईँको अगाडि गयो भने चाहिँ के हुन्छ, कन्सिभ हुनलाई चाहिँ अलिकति टाइम लाग्ने अथवा नहुन सक्ने चान्सेसहरू एकदमै हुन्छ। यो भनेको प्राकृतिक हिसाबले, यो हामीले बनाएको होइन, धर्मशास्त्रले बनाएको होइन। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ अब के हुन्थ्यो त भन्दाखेरि सानै उमेरमा विवाह गर्ने प्रचलनहरू थियो होइन, त्यो बाल विवाहहरू पनि हुन्थ्यो। त्यो कुराहरू चाहिँ सुधार भएर आएको छ, यो एकदमै राम्रो पक्ष हो। र एज ग्याप चाहिँ हुन जरुरी छ, एकदमै धेरै एज ग्याप हुनु पनि राम्रो मानिँदैन। र एज ग्याप अथवा तपाईँको ठुलासँग विवाह गर्नु हुँदैन अथवा छोरी मान्छे ठुलो छ अब छोरा मान्छे सानो छ भने विवाह गर्नु हुँदैन भन्ने किसिमको चाहिँ धार्मिक हिसाबले काहीँ पनि त्यस्तो छैन। चाहे छोरी मान्छे ठुलो होस् चाहे छोरा मान्छे ठुलो होस्, विवाह गर्न मिल्छ।
हैन। अब यो सन्तान उत्पत्तिका लागि पनि यो एज ग्यापहरूको निर्धारण गरिएको हो जस्तो लाग्छ।
हजुरको विचारमा चाहिँ कति एज ग्याप राख्दा चाहिँ ठिक हुन्छ होला त?
अब सामान्य हिसाबले हेर्नु पर्दाखेरि पनि 4-5 वर्षको ग्याप राख्दो एकदम राम्रो हुन्छ। जस्तो धेरै नै एज ग्याप हुँदाखेरि के हुन्छ त भन्दाखेरि मेन्टालिटी नै फरक परिदिन्छ। जस्तो 10 वर्ष म जेठो छु र म मेरो लाइफ पार्टनर 10 वर्ष सानो छ भने उसको रहनसहन, खानपान, घुमघाम, साथी सर्कल हरेक कुराहरू उसको चेन्ज हुन्छ। भनेको एक शताब्दी हो नि त, 10 वर्ष भनेको धेरै लामो समय हो। त्यसले गर्दाखेरि त्यो ग्याप अथवा त्यो विचार नमिल्दाखेरि पनि सम्बन्ध विच्छेदहरू हुन सक्ने सम्भावना प्रबल रहेको हुनाले 4-5 वर्षको ग्याप, एज ग्याप चाहिँ राम्रो मानिन्छ।
हजुर, यो स्वस्थानीको व्रत बस्दा चाहिँ साँच्चीकै हामीले चिताएको कुरा पुरा हुन्छ त?
स्वस्थानीको व्रत होइन, कुनै पनि व्रतहरू यदि तपाईँले निष्ठापूर्वक सङ्कल्प, कुनै पनि सङ्कल्प र निष्ठापूर्वक गरिएको व्रत छ भने त्यसबाट चाहिँ अवश्यमेव तपाईँले फल प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईमा विश्वास हुन पर्यो, निष्ठा हुन पर्यो, व्रतको विधि विधान तपाईँले पालनाहरू गर्नु पर्यो। त्यति गर्नुभयो भने अब जस्तो तपाईमा एउटा किसिमको निष्ठा नै छैन, एउटा सङ्कल्प नै छैन, एउटा विश्वास नै छैन भने त्यस्तो व्यक्तिहरूले कहिल्यै पनि कुनै पनि व्रत गरेर फल प्राप्ति हुँदैन त्यस्तो व्यक्तिलाई। यदि तपाईमा निष्ठा छ, भक्ति छ र एउटा सङ्कल्पका साथ तपाईँले व्रत गर्नुभएको छ भने स्वस्थानी मात्रै होइन, कुनै पनि व्रतले तपाईँलाई शुभ फल प्राप्त गराउँछ।
हजुर, यो स्वस्थानीको व्रत कथा चाहिँ आफूले नै पाठ नगरे पनि अरूले पाठ गरेको सुन्दा पनि धर्म हुन्छ भन्छन् नि, यसको पछाडिको रिजन चाहिँ के होला?
पक्कै पनि धर्म हुन्छ। किन भन्दाखेरि कसैबाट तपाईँले श्रवण गर्दै हुनुहुन्छ भने तपाईँलाई ज्ञानको वृद्धि भइरहेको छ। किन भन्दाखेरि ज्ञानको आदान प्रदान हुन्छ नि त, अरूबाट सुन्दाखेरि पनि तपाईँले ज्ञान त हासिल गर्नुहुन्छ नि होइन। र स्वस्थानीमा चाहिँ विशेष गरेर भक्ति, ज्ञान र कर्म अथवा योग, यी कुराहरू चाहिँ हामीले पाउँछौँ। भनेको भक्ति कस्तो किसिमको हुनुपर्छ हैन, जीवन र जगतलाई बुझेर चाहिँ तपाईको मन र तपाईको कर्मलाई चाहिँ भक्तिमा अथवा योगको माध्यमबाट चाहिँ हामीले कसरी लिएर जान सक्छौँ, जीवनमा आउने सङ्घर्षहरू कसरी गर्ने। हेर्नुहोस् त, हरेक पुराणहरूमा कति दुःखको कुराहरू आएको छ, सुखको कुराहरू आएको छ। त्यही भएर जीवन र जगतलाई चलाउनको लागि सानो कुरा आउँदाखेरि पनि मान्छे हतोत्साहित हुन्छ। त्यस्तो व्यक्तिहरूलाई पनि यी पुराणहरूले, यी धर्महरूले अथवा यी व्रतहरूले चाहिँ मान्छेलाई के गराउँछ, एउटा मोटिभेट दिन्छ अथवा एकाग्रता बनाउँछ, कन्फिडेन्स लेभल बढाउँछ। त्यसकारणले कुनै पनि व्रतहरू बस्दाखेरि अथवा श्रवण गर्दाखेरि तपाईलाई एउटा कुरा त ज्ञानको वृद्धि हुन्छ, अर्को कुरा तपाई स्वयं आफै जीवन र जगत के रहेछ त भन्ने कुरा चाहिँ तपाईलाई बोध हुन्छ। त्यसकारणले हरेक व्रतको महत्त्व, महिमा छ।
हजुर, यो माघ महिनामा चाहिँ विभिन्न शक्तिपीठ अथवा साली नदी जाँदा चाहिँ धर्म हुन्छ भन्छन् नि, यसको पछाडिको वैज्ञानिक वा शास्त्रीय कारण?
विशेष गरेर कुनै पनि मठ मन्दिरमा जाँदाखेरि त्यहाँ सबै मान्छेहरू मठ मन्दिरमा के गर्छन्, प्रे अथवा कुनै कुराहरू तपाईको माग्नका लागि एकदम सोच विचार र पवित्र मनले चाहिँ गइरहेका हुन्छन्। भनेको बिहान स्नान गरेर शुद्ध कपडाहरू लगाएर हैन, विभिन्न खाले फुलहरू लिएर गएर हामी के गर्छौँ, एकदमै पोजिटिभ भाइब लिएर गइरहेका हुन्छौँ। जति पनि व्यक्तिहरू मन्दिर जान्छन्, कोही पनि तपाईको रिसाउँदै अथवा केही नहोस् भनेर त्यसरी त मन्दिर त दर्शन गर्दैनन्। त्यसकारणले एउटा पोजिटिभ भाइब र ऊर्जाहरू खेल्ने ठाउँ हो मन्दिर हैन। र देवी देवताहरूको समक्ष गएर चाहिँ हामीले कुनै कुराहरू अर्पण गर्नु, केही कुराहरू माग्नु, त्यो स्वाभाविक हो, व्यक्तिहरूले माग्ने हैन। सकेसम्म त निष्काम पूजा गर्नुपर्ने हुन्छ। भनेको कुनै पनि कामना नगरिकन तपाईँले गरिएको व्रतबाट अथवा दर्शनबाट तपाईँले फल प्राप्ति हुन्छ। अब यो माघ महिना के हो त भन्दाखेरि माघ महिना विशेष गरेर भगवान विष्णुको महिना मानिन्छ। र यो माघ महिनामा दान गर्नु, स्नान गर्नु अथवा तपाईको देवी देवताहरूको दर्शन गर्नु, पूजा आराधना गर्नु आफैमा यो तपाईको के छ त भन्दाखेरि पवित्रताको महिना भएको हुनाले यो महिनामा जे गर्नुहुन्छ त्यो अक्षय फल प्राप्ति हुन्छ। भनेको त्यसको इन्टु 2 भनेको तपाईले जति गर्नुहुन्छ त्यसको 2 गुणा 4 गुणा तपाईले फल प्राप्ति गर्ने भएको हुनाले यो माघ महिनामा विभिन्न धार्मिक कार्यहरू हुने, मठ मन्दिरहरू दर्शन गर्ने, त्यस्तै गरेर तपाईको स्नान, गङ्गा स्नान गर्ने, गङ्गा स्नानको पनि महत्त्व छ हैन, गङ्गा स्नान गर्ने, अनेक किसिमबाट चाहिँ माघ महिनालाई चाहिँ शुभ मानिएको छ।
हजुर गुरु, शिवजी जस्तो श्रीमान पाउनलाई चाहिँ श्री स्वस्थानीको व्रत बस्नु भन्छन् नि, त्यस्तै चाहिँ पार्वती जस्तै संस्कारी श्रीमती पाउनलाई चाहिँ के गर्नु पर्ला गुरु भनेर एकजना दर्शकले प्रश्न गर्नुभएको छ।
पक्कै पनि अब यो शिवजी जस्तो पति पाऊँ भनेर व्रत बस्ने भन्दा पनि यसलाई चाहिँ अलिकति अपव्याख्या गरियो। महिलाले व्रत बस्दाखेरि महिला भनेको धरती माता हुन् हैन, त्यसपछि आमा हुन्, उनी तपाईँको सृष्टिकर्ता पनि हुन् महिला भनेको। त्यसकारणले महिलालाई चाहिँ पुरुषभन्दा धेरै माथि राखिएको छ र छोरा मान्छेभन्दा हरेक कुरामा चाहिँ छोरी मान्छेहरू अब्बल छन् र सबै कुराहरूमा चाहिँ छोरी मान्छेहरूले छोरा मान्छेभन्दा डबल गर्न सक्छन् सम्पूर्ण कुराहरू हैन। र महिलाले गर्दाखेरि सम्पूर्ण तपाईँको परिवारको, बालबच्चाको सम्पूर्णको कल्याण हुने, किन भन्दा उनी त माता हुन्, पृथ्वी हुन् हैन। उनले गर्दाखेरि सम्पूर्ण कुराहरूको शुभ हुने भयो, जस्तो परिवारको हुने भयो, श्रीमानको हुने भयो, छोराछोरीको हुने भयो, घर परिवारको सबैको हुने भयो। अब यसलाई चाहिँ के अपव्याख्या गरियो त भन्दाखेरि जस्तो स्वस्थानी बस्दाखेरि शिवजी जस्तो वर पाइन्छ, शिवरात्रिमा अथवा शिवजीको आराधना गर्नाले चाहिँ शिव जस्तो वर पाइन्छ भन्ने किसिमको जुन जो अपव्याख्या भन्छु म चाहिँ यसलाई, यो चाहिँ नितान्त गलत छ। छोरा मान्छेले पनि व्रत बस्नुपर्ने हुन्छ, छोरी मान्छेले पनि व्रत बस्नुपर्ने हुन्छ। हो, फरक यति छ, छोरा मान्छेले गर्दै गर्दाखेरि परिवारमा त्यति नहोला, उसको आफ्नो लागि हुन सक्छ, तर छोरी मान्छे यदि घरमा एउटा बस्छिन् भने अरूले नगर्दाखेरि पनि उनको शक्तिले, उनको तपले सम्पूर्ण परिवारको नै सुख शान्ति र समृद्धि प्राप्त हुने भएको हुनाले छोरीलाई चाहिँ व्रत बस्नु, महिलाहरूले व्रत गर्नु, किन भन्दाखेरि छोरी मान्छे भनेको आफैमा पनि एउटा संस्कारको प्रतीक हो हैन, सहनशीलताको प्रतीक हो। त्यसले गर्दाखेरि चाहिँ छोरी मान्छेले गर्नु शुभ मानिन्छ। यसलाई चाहिँ तपाईँको छोरी मान्छेले गरेर शिवजी जस्तो वर प्राप्ति हुने भन्ने यो अपव्याख्या मात्रै हो भन्छु म चाहिँ।
हजुर, नेपाल जस्तो यो शिवको शक्ति र बास भएको देशमा चाहिँ गाँजा प्रतिबन्ध छ। हामीले सुन्दै आएको कुरा हो कि भगवान शिवजीले पनि गाँजा तान्नुहुन्थ्यो रे भनेर। नेपालमा चाहिँ गाँजा प्रतिबन्ध गर्नु कतिको ठिक बेठिक के लाग्छ हजुरलाई भनेर चाहिँ एकजना दर्शकले प्रश्न गर्नुभएको छ।
उहाँको प्रश्न समय सान्दर्भिक छ र यहाँलाई विशेष धन्यवाद पनि। र यो चाहिँ अब नितान्त हेर्नु पर्दाखेरि यो राजनीतिक हिसाबले पनि छ र अब शिवले गाँजा पिउनुहुन्थ्यो अथवा तपाईँको हामीले किन नपिउने भन्ने किसिमको पनि जुन ट्रेन्ड बसिरहेको छ युवाहरूमा, यो त्यस्तो होइन। भगवान्ले गर्नुहुन्थ्यो हामीले किन गर्ने, भगवान्ले विष खानुहुन्थ्यो हामीले किन विष नखाने हैन। भगवान वर्षौँसम्म साधना गरेर बस्न सक्नुहुन्थ्यो हिमालमा, हामी किन नगर्ने? हामीलाई चाहिँ तातो कपडा चाहिएको छ, हिटर चाहिएको छ हैन, एसीहरू लगाउनु परिरहेको छ भनिसकेपछि भगवान्ले यस्तो गर्नुहुन्थ्यो हामीले किन नगर्ने? तर हो, यो कुरा चाहिँ अब जस्तो एक हिसाबले हेर्ने हो भने यो एकदमै ठिक छ, गाँजा प्रतिबन्ध छ। किन भन्दाखेरि व्यवहारिक हिसाबले हेर्ने हो भने यदि गाँजा हामीले यतिकै छोड्यौँ भने हाम्रा बाबु नानीहरू अथवा तपाईँको जो टिन एजमा छन्, जसको मन चञ्चलता छ, जो तपाईँको कुलतमा फस्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यसले असर गर्न सक्छ। यदि राज्य संयन्त्र यदि सही हुने हो भने हाम्रो जस्तो यस्तो देशमा हैन, हाम्रो भएका जडीबुटी यी तपाईँको जति पनि तपाईँको कन्दमूलहरू छन्, आयुर्वेदिक हिसाबले चाहिँ तपाईँको उहरू छन्, यी चिजहरूबाट चाहिँ देशले पनि एउटा अर्थतन्त्रमा चाहिँ फड्को मार्न सक्थ्यो। एउटा संरचना बनाएर, एउटा नियम बनाएर गाँजा यदि हामीले सेवन गर्न अथवा हामीले प्रयोग गर्न भन्दा पनि बाहिर हामीले बेच्न सक्यौँ भने चाहिँ यो चाहिँ एकदमै प्रभावकारी हुन्थ्यो। यदि भोलिको दिनमा त्यस्तो योग्य सत्पात्र देशको नेतृत्व गर्न पुग्यो भने त्यो पनि दिन आउन सक्छ। तर अहिलेको यो तपाईँको जुन किसिमको तपाईँको देशको माया भन्दा पनि विदेशीको चलखेलमा चलेका नेताहरूबाट चाहिँ यो सम्भव छ जस्तो मलाई लाग्दैन।
हजुर, फेरि पनि मैले दर्शकको प्रश्नलाई लिन चाहेँ। उहाँले लेख्नु भएको छ, मलाई महिनावारी हुँदा चाहिँ साह्रै नै पेट दुख्छ, यसलाई कम गर्ने ध्यान साधना वा विधि केही छ त भन्नुभएको छ।
यसमा चाहिँ ध्यान साधना विधि भन्दा पनि अब जस्तो ध्यान गर्ने अवस्था चाहिँ त्यतिखेरको अवस्थामा नहुन सक्छ हैन। यसलाई चाहिँ गर्नको लागि चाहिँ योगा सबैभन्दा प्रभावकारी हुन सक्छ यहाँको लागि। र विशेष गरेर त्यतिखेरको अवस्थामा चाहिँ एउटा महिलालाई अथवा एउटा स्त्रीलाई महिनावारी भएको बेलामा नेगेटिभ रेहरू जब शरीरबाट निक्लिँदै गर्दाखेरि एकदमै कमजोर महसुस र तपाईँको एउटा चिडचिडापन चाहिँ हरेक महिलाहरूलाई हुन्छ हैन। मिन्स हुनभन्दा 1-2 दिन पहिलादेखि अथवा मिन्स भइसकेको एक दुई दिन पछिसम्म पनि मान्छेहरू महिलाहरूमा के हुन्छ भन्दाखेरि एउटा शरीरमा कमजोरी महसुस हुन्छ। यस्तो कन्डिसनमा चाहिँ सकेसम्म चाहिँ यहाँले योगाको माध्यमबाट तल्लो पेटको योगा गर्ने विधि छ।
अब यहाँबाट त हामीले प्र्याक्टिकली देखाउन सक्दैनौँ, त्यो गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँ अदुवा थिचेर चाहिँ अदुवाको पानीहरू पिउँदा एकदमै यसले राम्रो गर्छ, अथवा तुलसीको पत्ताहरू उमालेर पिउँदा एकदमै राम्रो गर्छ हैन। यी एक दुईटा कुराहरू गर्न सकिन्छ।
हजुर, अर्को एकजना दर्शकले लेख्नु भएको छ, मैले मेरो सपनामा चाहिँ मेरो पूर्व प्रेमिकालाई देखिरहन्छु, अहिले चाहिँ उनको विवाह भइसकेको छ, यो चाहिँ यसको सङ्केत चाहिँ के होला, यो देख्नु कतिको ठिक हो बेठिक के हो भनेर प्रश्न गर्नुभएको छ।
उहाँले पूर्व प्रेमिकालाई देख्नुहुन्छ अथवा प्रेमीलाई देख्नुहुन्छ भने उहाँको अगाध प्रेम उहाँसँग छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ हैन। अब विवाह भइसकेको छ हैन, विवाह भइसकेपछि पनि देख्नुहुन्छ भने उहाँले उहाँलाई बारम्बार सम्झिनुहुन्छ। जुन कुराहरू हामीले सम्झेर कल्पना गरेर सुत्छौँ त्यो कुराहरू हामीलाई स्वप्नमा देखिन्छ। यद्यपि कहिलेकाहीँ चाहिँ अब छुटपुट देखिनु भनेको तपाईँको दुवैजनाले सम्झिनु हो हैन। अब तपाईँले रेगुलर रूपमा देख्नुहुन्छ भने चाहिँ तपाईँ अलि उहाँप्रति अलि बढी नै झुकाव हुनुहुन्छ, तपाईँको प्रेम चाहिँ सच्चा प्रेम थियो, त्यस कारणले गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ। यद्यपि विवाहित मान्छेलाई देखिराख्नु अथवा तपाईँले अझै पनि प्रेम गर्नु चाहिँ यो तपाईँको मूर्खता हुनसक्छ। त्यस कारणले तपाईँले योग, मेडिटेसन र मनलाई चाहिँ स्थिर गर्ने उपायहरू अपनाउन सक्नुहुन्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले लेख्नु भएको छ, म एकदम यात्रा गरिरहने मान्छे हो, फेरि कतिपयले चाहिँ भन्नुहुन्छ कि यो दिन हिँड्नुहुन्छ, यो दिन हिँड्नुहुन्न भन्नुहुन्छ, तर चाहिँ मलाई चाहिँ यात्रा चाहिँ एकदमै गरिरहनुपर्छ मेरो कामले गर्दा पनि भन्नुभएको छ। यो खासमा कुन दिन हिँड्दा चाहिँ राम्रो हुन्छ भनेर सोध्नु भएको छ।
सबैभन्दा राम्रो चाहिँ हिँड्नको लागि अब जस्तो कि सोमबार पूर्व दिशा जानु हुँदैन हैन, परेक लाग्छ भनेर यसरी चाहिँ बार अनुसार चाहिँ छ। अब उहाँको यात्राको क्रममा अथवा तपाईँको उहाँको कामै हिँड्ने डुल्ने छ भने सकेसम्म चाहिँ त्यो दिनको लाभ अमृत बेला हेर्ने। किन भन्दाखेरि अब जस्तो हामीले त शनिबार नहिँड्नु भनेर भनिदिउँला हैन, अब शनिबारै उहाँको हिँड्नुपर्ने छ, नभए जागिरै धराप हुने कन्डिसन भयो भने त हामीले भन्नु पनि उचित हुँदैन, त्यो त कर्म गर्नुभयो हो नि त उहाँले हैन। भनेको कुनै लामो यात्राहरू गर्दै हुनुहुन्छ, घुमघामको लागि हैन, विदेश जाँदै हुनुहुन्छ अथवा कहीँ पनि तपाईँ जाँदै हुनुहुन्छ भने सकेसम्म त तपाईँहरूले आफ्नो साइत हेर्नुहोस्। औँसीको दिनमा सकेसम्म घरबाट नछिटिनुहोस्, सङ्क्रान्तिभन्दा अगाडि सङ्क्रान्तिभन्दा पछाडि हैन सकेसम्म चाहिँ यात्राहरू नगर्नुहोस्। र तपाईँको काल बेलामा अथवा घरबाट निक्लिँदै गर्दाखेरि चाहिँ साँझको समयमा पनि निक्लिनु पर्यो भने त्यो दिनको साइत गर्नुहोस्। र नर्मल्ली तरिकाले जस्तो लामो यात्रा गर्दै हुनुहुन्छ, तपाईँले साइत हेर्ने फुर्सद छैन अथवा तपाईँलाई साइत हेरेर पनि तपाईँले त्यो अनुसारको मिलाउन सक्नुहुन्न भने शुभ साइत गर्ने, जस्तो दही खाएर शुभ साइत गर्न सक्नुहुन्छ हैन। कुन दिन हिँड्दै हुनुहुन्छ अलिकति दुबोहरू आफ्नो हातमा लिएर हिँड्न सक्नुहुन्छ अथवा आफ्नो शरीरमा अथवा पकेटमा अथवा काहीँ पनि चिजहरू राखेर तपाईँले दुबोहरू लिएर हिँड्ने अथवा दहीहरू खाएर साइतहरू गरेर हिँड्ने, कन्याहरूलाई अगाडि लगाएर अनि त्यस्तो हिँड्ने, यसरी गर्नुभयो भने तपाईँको यात्रा सहज हुन्छ। यद्यपि सकेसम्म शनिबारको दिन घर परिवारबाट छुटिनु, शनिबारको दिन आएर मिसिनु, मङ्गलबारको दिन घर परिवारबाट छुटिनु, मङ्गलबार आएर कहीँबाट मिसिनु, 9 दिनको दिनमा घरमा आउनु हैन, 9 दिनको दिन जानु, यी कुराहरू चाहिँ सकेसम्म नगर्नु नै बेटर मानिन्छ। यसले चाहिँ तपाईँको त्यतिखेर क्षणिक समयलाई मात्रै होइन, यसले पछिसम्म पनि असर गर्ने भएको हुनाले यात्रा गर्दा विशेष सतर्क रहनुपर्छ। यद्यपि भएन भने पनि तद्दिनको लाभ अमृत बेला हेरेर जान सक्नुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। यो गुरुलाई अन्तिम प्रश्न, वैदेशिक रोजगारीमा जाँदा वा विदेश पढ्न जाँदा कुन दिन टिकट काट्दा राम्रो हुन्छ भनेर अर्को एकजना दर्शकले प्रश्न गर्नुभएको छ।
अब विशेष गरेर वैदेशिक यात्रा उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ भने पहिलो कुरो त तपाईँको कुण्डली अनुसार कुन दिन तपाईँको लागि सबैभन्दा राम्रो छ हैन, अनि तपाईँको राशि नक्षत्रहरू हेरेर चाहिँ कुन दिन शुभ साइत गर्दा एकदमै राम्रो हुन्छ। जस्तो रिक्ता तिथिमा नगर्ने भन्छ, 5, 10, 15 हैन, यी रिक्ता तिथिहरू हुन् हैन। सकेसम्म चाहिँ पूर्ण तिथि हुन्, 5, 10, 15 पूर्ण तिथि हुन्, 4, 9, 14 यी रिक्ता तिथिहरूमा चाहिँ सकेसम्म यात्राहरू नगर्नु भनेको चौथी तिथि, नवमी तिथि र चतुर्दशी तिथिमा चाहिँ सकेसम्म यात्रा गर्नु हुँदैन। सकेसम्म मङ्गलबार र शनिबार यात्रा गर्नु हुँदैन। र यात्रा गर्दाखेरि अब उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ भने यदि बृहस्पतिबार भनेको बिहिबारको दिन सबैभन्दा राम्रो हुन्छ। भौतिक सुख सुविधा शुक्रबारको दिन एकदमै राम्रो हुन्छ, सोमबारको दिन एकदमै राम्रो हुन्छ, बुधबारलाई पनि ढिलोबार भने तापनि बुधबार पनि एकदमै राम्रो हुन्छ। सकेसम्म आइतबार, शनिबार, मङ्गलबार पारेर घरबाट नछुटिने, नजाने, यसले चाहिँ के गर्छ, अस्थिर बनाउँछ, स्थान परिवर्तनहरू गराउने गराउँछ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।